यस भिडियोमा आज हामी भक्तपुरको सुवर्णद्वार लुढोका अर्थात् गोल्डन गेटको बारेमा कुरा गर्नेछौँ। यस गोल्डन गेट मल्लकाल समयको अन्तिम नमुनाको रूपमा नेपालमा मात्र नभई विश्वभर प्रख्यात रहेको छ। पूर्वपट्टि पचपन्नझ्याले दरबार र पश्चिममा सिंहध्वाखा दरबारको बीचमा रहेको यस द्वारको उत्तर भागमा यमद्वार चोक रहेको छ भने दक्षिणमा ठुलो खुल्ला ठाउँ रहेको छ। यस सुवर्णद्वारको निर्माण नेपाल सम्बत ८७१ मा बनाउन सुरु गरिएको थियो भने यसको समापन नेपाल सम्बत ८७४ मा भएको थियो। यसको मतलब यस द्वार बनाउन 3 वर्ष लागेको थियो। यद्यपि यस दरबारको ढोका रणजीत मल्लको पालामा बने तापनि यसको परिकल्पना भने जगज्योति मल्लको पालामा नै भइसकेको थियो। नेपाल सम्बत ७६६ मा ललितपुरको कोहाबहालबाट गुणसिंह देव र भावदेवलाई भक्तपुरमा ल्याई सुवर्णद्वारको परिकल्पना तथा नमुना जगज्योति मल्लले बनाउन लगाएका थिए। यद्यपि जगज्योति मल्लको पालामा यो सम्भव भएन र बनेन पनि। तर पछि त्यही गुणसिंह देव र भावदेवकै सन्तान ल्याई रणजीत मल्लले आफ्नो पालोमा यस सुवर्णद्वार बनाउन लगाए। तत्कालीन समयमा भन्नाले रणजीत मल्लको समयमा देशको विभिन्न ग्राम प्रदेशबाट कर थुप्रै उठेको तथा तिब्बतसँग पनि राम्रो व्यापार भएको र त्यसै वर्ष तिब्बतमा चाँदीका मुद्राहरू पनि धेरै प्रचलन भएका कारण राज्यलाई ठुलो नाफा भएको थियो र यही नाफादेखि उनीले भगवानसँग प्रसन्न भई आफ्नो पुर्खाहरूले सोचेको कलाकृति आफ्नो समयमा बनाएका थिए र यस सुवर्णद्वार बनिएमा उनी एकदम खुसी भएर उनले तलेजुमा एक नयाँ थाहा पूजा पनि सुरुवात गरे। पुर्खाहरूले सोचेको तर बन्न नपाएको र आफ्नो पालामा एकदम राम्रोसँग बनेको यस सुवर्णद्वारदेखि रणजीत मल्ल निकै नै प्रसन्न भए। त्यसकारण उनले यसको ढोका बनाइदिने कारीगरहरूलाई जेतवन महाविहार र खौमा बहाल निर्माण गराए तथा महामञ्जुश्रीलाई पनि केही चढाएका थिए र उनले केही जग्गाहरू पनि प्रदान गरेका थिए। त्यसै समयमा उत्तरतर्फ रहेका विभिन्न प्रदेशहरू उनकै अधिकारमा आएको र यो ढोका बनेको कारण उनी निकै नै प्रफुल्ल देखिन्थे। त्यसै गरी उनले यही गोल्डन गेटको अगाडि रहेको शिलापत्रमा पनि उल्लेख गरेका छन्। उनले त्यस अभिलेखमा पूर्वमा नालदुम, पश्चिममा दुधकोशी र दोलखासम्म उनको राज्य रहेको कुरा उनले लेखेका छन्। विभिन्न साना तथा ठुला कलाकृतियुक्त यस कलाको बयान गर्न निकै गाह्रो छ। यसमा धेरै थुप्रै कलाकृतिहरू रहेका छन्, तर यसको एक अनुपम कला भनेको यसको तोरण रहेको छ, जस तोरणमा तलेजुको भित्रको प्रतीक देखाउन वैष्णवीको मूर्ति छ भने दायाँ बायाँ गङ्गा जमुनाका मूर्तिहरू रहेका छन्। यस सुवर्णद्वारको तोरण मुनिको द्वारको दायाँ बायाँ नै विभिन्न प्रकारका शक्तिशाली देवी देवताहरू रहेका छन्, जसमा बायाँको माथिबाट काली, गणेश, भैरव, कलश, कुबेर र सिंह रहेका छन् भने बायाँपट्टि काली, कुमार, भगवती, कलश, कुबेर र सिंह रहेका छन्। यस्तै मल्ल राजाहरूले आफूले आफूलाई रामचन्द्रको वंश देखाउनलाई उनीहरूले हनुमानहरूको आकृति पनि राखेका छन्। यस्तै तीनवटा गजुर भएको अरू थुप्रै कलाकृतिहरू भएको यस मल्लकालीन कला आजसम्म रहेको छ र यो एक उत्कृष्ट नेवार समुदाय तथा मल्लकालीन वंशको नमुनाको रूपमा आजसम्म स्थापित रहेको छ। आजको लागि यति नै। यदि यहाँहरूले यो भिडियो मन पराउनु भयो भने लाइक तथा सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।